सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ।
भेट हुन नदिने कार्यहरू यहाँ अहिले हुन लागिरहेको छ।
नागरिकको ज्यान बचाउने कुरा हो।
जम्मा भएर थुप्रिएर बसेका पातहरू जलाइदिने र त्यसपछिको आगोलाई निभाइदियो भने चाहिँ आगलागी नियन्त्रण हुन्छ।
विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ।
यस्तै हुनुहुन्छ।
नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ।
सकेपछि अर्को ठाउँतर्फ
यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने।
अघिको राति लगभग 11, 12, 1 बजेतिर स्थानीयहरूले आगलागी भएको खबर दिएपछि नेपाली सेना।
चारवटा रुख काट्न पर्यो भने कति धेरै जटिलताहरू छ। हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो यहीँ। अहिले भर्खरै कुनै विपद आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट, चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ।
होस पुगेन। त्यो भाइहरूलाई पनि कोही पनि नजाऊ भनेको मैले अघि।
छ कि छैन अब म काम लाउँछु एकछिन।
अब यो उ पनि गर्नुपर्छ। यो।